नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र आज म तपाईहरुलाई हाम्रो सानो बच्चाहरूलाई बिरामी परेको बेला धेरैजसोले दिने भनेको चाहिँ पारासिटामोल नै हो। कमनली युज हुने पनि पारासिटामोल नै हो। तर पारासिटामोलको प्रयोग गर्न नजानेर अथवा बढी डोज दिएको कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ पारासिटामोल ओभरडोज अथवा पारासिटामोल पोइजनिङ भएर धेरैजसो केसहरू वर्षेनी भर्ना हुने गरेका छन्। र यो बच्चाहरूमा हुने लिभर फेलियर अथवा लिभरले काम नगर्ने प्रमुख कारणहरूमा एउटा कारण पनि हो। र वर्षेनी हाम्रा आइसियुमा हाम्रा बालबालिकाहरू धेरै मात्रामा पोइजनिङको कारणले पारासिटामोल पोइजन अथवा त्यो ड्रग ओभरडोज भएको कारणले गर्दाखेरि भर्ना हुने, कलेजोमा खराबी देखिने र कतिपय अवस्थामा चाहिँ भेन्टिलेटरसम्म पनि राख्नु परेको उदाहरणहरू छन्। त्यही भएर हामीले ज्वरो आउँदाखेरि प्रयोग गर्ने पारासिटामोलहरू कम्तीमा पनि त्यसमा हेरेर डोज कुन चाहिँ औषधि मैले प्रयोग गरिराखेको छु भनेर हेरेर अनि सम्बन्धित स्वास्थ्यकर्मीहरू अथवा सम्बन्धित चिकित्सकको सल्लाह लिएर मात्रै प्रयोग गर्दा राम्रो हुन्छ। सामान्यतः बच्चाहरूलाई चाहिँ पारासिटामोलको स्ट्रेन्थ अथवा त्यसमा हुने कन्सन्ट्रेसन भन्छ हामीले, कति मात्रामा पारासिटामोल कति एमएलमा मिसाएको हुन्छ भन्ने कुरा जान्नुपर्छ। अब धेरैजसोले चाहिँ फोन गरेर के सोध्नुहुन्छ भने मेरो बच्चालाई ज्वरो आयो, निको दिन पर्यो, कसरी दिने भनेर। र कम्पनीले निकालेकोमा चाहिँ निको भन्ने एउटा मात्रै औषधि हुँदैन र त्यसमा चाहिँ एउटा थोपामा हुन्छ, थोपा फर्ममा हुन्छ, त्योमा अलि बढी डोज हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ सिरपमा हुन्छ र अर्को चाहिँ डबल स्ट्रेन्थको सिरपमा हुन्छ। त्यही भएर हामीले प्रयोग गर्ने औषधि चाहिँ एकनासले प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर अन्य कम्पनीका औषधिहरू जस्तै प्यासिमोल भन्ने औषधि, केल्भिन भन्ने औषधि, प्राइमोल भन्ने औषधि आदि इत्यादि जति कम्पनीबाट निक्लेका हुन्छन् तिनीहरूमा सिङ्गल स्ट्रेन्थ हो, डबल स्ट्रेन्थ हो अथवा ड्रप फर्ममा हो भन्ने कुरा चाहिँ जान्न आवश्यक हुन्छ र त्यही अनुसारको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र आफ्नो बच्चाको तौल अनुसारको औषधि प्रयोग गरौँ र आफ्नो बच्चालाई जथाभावी सिटामोलको पोइजनिङ हुनबाट अथवा त्यसको कारणले गर्दाखेरि हुने जटिलताबाट जोगाउँ है त।